नमस्ते, मेरो नाम कृष्ण ओलि। हाल म अहिले काठमाडौँ कुलेश्वरमा बसिरहेको छु आफ्नो उपचार क्रमको लागि। मेरो घर रुकुम सानबेरी गाउँपालिका वडा नम्बर 9 र सिमली रहेको छ हैन। 2075 जेठ महिना 25 गते मलाई इलेक्ट्रिक काम गर्दाखेरि इलेक्ट्रिक सर्ट भएर मैले आफ्नो दुवै हात र एउटा खुट्टा गुमाएको छु हैन। मेरो उपचार क्रममा धेरै खर्च भयो हैन, लगभग 65 लाख जति खर्च भएर अझै पनि 70 जति लाख जति लाग्ने भएको कारणले गर्दाखेरि हाम्रो गाउँकै हाम्रै सिमलीदेखि अलि त पर बस्ने हाम्रो मास्मीमा बस्ने विनोद दाई, जसले हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ हैन। उहाँ दाईले हाम्रो लागि भनेर एउटा ट्यालेन्ट नेपाल भन्ने एउटा पेज खोल्नु भएको छ हैन। त्यो पेजबाट आउने सम्पूर्ण सहयोग पनि हाम्रै लागि हो। दाईले हामीलाई आएर दिनुहुन्छ। अनि बाहिर अस्ट्रेलिया युएसएबाट चाहिँ हाम्रो लागि एकजना शीत पोखरेल भन्ने दाईले चाहिँ एउटा फन्ड कलेक्सन एप गर्नुभएको छ, फन्ड कलेक्सन गरिराख्नु भएको छ। उहाँले पनि हाम्रो विनोद दाई मार्फत नै दिनुहुन्छ हैन। उहाँलाई एकदम सक्दो सहयोग गरिदिनुहोस् हैन। हामी पनि त्यही अपिल गर्न चाहन्छौँ।
सर, मेरो पनि हजुरहरू सबैमा नमस्कार। म आज हजुरहरूलाई यो भिडियो मार्फत हजुरहरूले आजसम्म जति पनि सहयोग गरिराख्नु भएको छ, हामीलाई हजुरहरूले जति पनि माया साथ दिइराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामीले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको हाम्रो समस्यामा हजुरहरूको पनि सानो साथ रहोस् भन्ने हाम्रो उद्देश्य हो। र हामीलाई हाम्रो समस्यामा साथ दिन्छु भनेर हामीलाई धेरैजनाले सहयोग गरिराख्नु भएको छ र धेरै ठाउँबाट फन्ड कलेक्सनहरू भइरहेको छ। त्यस्तै सिलसिलामा हाम्रो दाई हुनुहुन्छ, विनोद दाई, जसले हामीलाई सहयोग गर्न चाहनुहुन्छ र हामी पनि अप्ठ्यारोमा छौँ किनकि हजुरहरूले डाइरेक्टली हामीलाई अकाउन्ट नम्बरमा डिपोजिट गर्न सक्नुहुन्न र हामीलाई आइएमई गर्न खोज्नुहुन्छ। अनि आइएमई गर्दाखेरि चाहिँ म एकदमै बिजी, त्यस्तै समस्याहरू आइपरेर कति कामले म बाहिर निस्किन नसक्ने भइरहेको अवस्थामा मलाई त्यहाँ गएर पैसा निकाल्न गाह्रो हुन्छ। त्यसकारणले यदि हजुरहरू कसैले आइएमई गर्ने सोच्नु भएको छ भने उहाँको माध्यमबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ यो अवस्थामा कसरी चाहिँ कस्तो अवस्था छ र अहिले कसरी म्यानेज गर्नु परिराखेको छ भन्ने सायद हजुरहरूले पनि थाहा पाउन सक्नुहुन्छ। त्यही भएर यदि हजुरहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो दाईको तर्फबाट हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्न सक्नुहुन्छ र जतिजनाले हामीलाई गरिराख्नु भएको छ त्यसको लागि पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि हजुरहरूले अझै धेरै हामीलाई माया साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छौँ। Thank you,
Please trust my brother Binod KC.
धन्यवाद।